क्षेत्रका बादशाह स्वर सम्राट राजु परियार। आज हामीले राजु परियारको बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गर्दैछौँ। 15,000 भन्दा बढी गीत रेकर्ड गरेका राजु परियार गीत गाउन मात्र होइन, अनुशासन र संस्कारमा पनि उत्तिकै माहिर छन्। कसैलाई नराम्रो भन्न नजान्ने, कसैसँग नराम्रो गर्न नजान्ने राजु परियार, उहाँको बारेमा चर्चा गर्ने कोसिस गरिरहेका छौँ। राजु परियार लमजुङको रोदीदेखि लोकदोहोरीका बादशाहसम्म। गाउँका सबै लाहुरे थिए, लाहुरे हुने फेसन थियो। लमजुङमा हुँदा घरको आर्थिक अवस्थाका कारण उनले जागिर खाने सोच गरे। एकपटक लाहुरेको छनौटमा गए, तर तौल पुगेन, उनी घर फर्किए। कुनै समय लोकदोहोरी गायनमा एक छत्र राज गरे राजु परियार। त्यस्ताका लोकदोहोरी क्षेत्र राजुमय थियो। उनलाई लिएर गीत बनाउन तछाड मछाड हुन्थ्यो। उनले स्वर नै नभरे पनि नाम मात्रैले पनि गीती एल्बम बिक्थ्यो। एक हिसाबले त्यति बेला लोकगीतका एक्ला बादशाह थिए उनी। गीत रेकर्डिङ, मेला महोत्सव सबैतिर राजु परियार छाउँथे। करिब 7-8 वर्ष लोकगीत सङ्गीतमा एक छत्र राज गरेका राजुको स्वर नचिन्ने र नसुन्ने सायद लोक सङ्गीतमा कमै होलान्। वनमा काँडा छ, मिरमिरीको घाम, फुलमा भमरा, मौरी फुलमाथि, धोका दिनेलाई के भनौँ र खै, लालुपाते नुगे भुइँतिर, रुमाल धोको छु फुलको तुङ्गामा, सुनपानीले छर्क मायालु जस्ता थुप्रै गीत उनका चर्चित छन्। उनलाई भेट्न खोज्नेले कि त स्टुडियोमै आउनु पर्थ्यो कि त स्टेज कार्यक्रमतिर। व्यस्तता यतिसम्म थियो कि उनले एकै दिनमा 19वटा गीतसम्म रेकर्ड गरे। राजुले माया प्रेमका मात्रै होइन, समाजलाई सकारात्मक सन्देश दिने गीत पनि ल्याए। 8-9 वर्षको उमेरमै राजु सङ्गीतको धुन समात्ने भइसकेका थिए। धुनसँग उनको आत्मीयता निकै पुरानो छ। उनी रोदी र रतौलीलाई आफ्नो सङ्गीतको पहिलो पाठशाला मान्छन्। रोदीले उनलाई गाउन मात्रै सिकाएनन्, हृदयमा सङ्गीतको बास बसाइदियो। रोदीमा रमाइलोका लागि गाउने गरेका उनको रस त्यसैमा बस्यो। पहिलो पटक रोदी घर छिर्दा कुन गीत गाए उनलाई थाहा छैन। दर्शकले उनको गायकी र गीत मन पराएको छनक थियो। रोदीमा छाउन थालेपछि उनका बुवाले पनि छोराको प्रतिभा चिने। पहिले अरू नै काम गर्नुपर्छ भन्ने बुवाले त्यसपछि यो बन्नुपर्छ भनेर कर गरेनन्। गाउँमा रतौलीमा गाउनलाई केटालाई अनुमति थिएन। राजु आमाको लुगामा लुकेर जहाँ जान्थे, अहिले त्यो सम्झिँदा उनलाई रमाइलो लाग्छ। रतौलीको रङ्गीन माहौल, चटक अनि गाउँले भाका राजुलाई अहिले पनि पलले रोमाञ्चक दिन्छन्। आमाको फरियामा लुकेर गाउने उनलाई जो कोही केटी नै सोच्थे। मिठो स्वर, मसिनो लय मिलेका शब्दले सबैलाई तान्यो। रोदीमा पनि उनले गाएका टुक्कामा हरेकले ताली बजाउँथे, राम्रो गाएको भन्दै प्रशंसा गर्थे। रतौलीमा सबैलाई यो गाउने केटी नै हो भन्ने माहौल बनाउँथे राजु। सानोमा स्वर पनि डिट्टो केटीकै जस्तो थियो, केटा हो भनेर कसैले शङ्का समेत गरेनन्। उनी भन्छन्, रोदीको रन्कोले छोइसकेको म केटीको स्वरमा गाउँथे, तर बिहान भएपछि भने रतौलीमा राति गीत गाउने फलानाको छोरो राजु पो रहेछ भनेर त्यहाँ जानेहरूले थाहा पाउँथे। गाउँलेको रोदीमय मादलमय माहौल अनि पारिवारिक विरासतले मलाई तान्दै लग्यो, जसको कारण राजु परियार गायक राजु परियार बन्यो। उनी विगत सम्झिन्छन्, स्कुल भर्ना नहुँदै उनले सुरतालको तारतम्य मिलाउन, शब्दको बाण हान्न र रिदम समात्न सिकिसकेका थिए। राजुका बुवा र हजुरबाले पनि गीत गाउँथे। पारिवारिक माहौलका कारण पनि उनको सानैदेखि सङ्गीतमा रुचि जाग्यो। मिश्रित समाज भएकाले राजुले सानैदेखि फरक भाका र संस्कृति बुझ्ने मौका पनि पाए। राजु स्कुलमा हुने हरेक गायन प्रतियोगितामा प्रथम हुन्थे। गाउन मन भए पनि प्रतियोगिता जितिरहन उनलाई मन हुँदैन थियो, तर भाग लिए पनि जहिले प्रथम हुन्थे। मर्छु कि म त बस है आमा गीत गाएर उनले स्कुलमा सबैको मन जितेका थिए। पहिलो पटक सबै शिक्षक र विद्यार्थीको ताली पाएका थिए। राजुको स्वर रोदी रतौलीबाट गाउँ समाजसम्म, गाउँ समाजबाट जिल्लासम्म र जिल्लाबाट क्षेत्रसम्म पुग्न थाल्यो। सबैतिरका प्रतियोगिताको जित उनकै पोल्टामा पर्न थाल्यो। प्रतियोगिता त एक बहाना थियो, मनको चाहना त सङ्गीत पो थियो। बहानाले चाहना पुरा गर्दै गयो राजु सुनाउँछन्। रोदी रतौली स्कुलका प्रतियोगितामा गीत गाइरहँदा पनि राजुको धित कहिल्यै मरेन। मौका मिल्यो कि उनी साथीभाइ जमघट गरेर गाउन सुरु भइहाल्थ्यो। चाडपर्वका हरेक रात आगो बालेर गीत गाउँथ्यो, जसको नेतृत्व मैले गरेको हुन्थेँ। रातभर रातभर जति गाए पनि पुग्दैन थियो। गाउँकै लागि उनी राति 3-4 घन्टाको बाटो समेत पार गर्थे। हातमा दाउरामा उनी बालेका चप्पल लिएर। वल्लो पल्लो गाउँमा विवाह व्रतबन्ध हुँदा उनी पुराना काम नलाग्ने चप्पल बटुल्नतिर लाग्थे। बेलुका घरमा सबै सुतिसकेपछि उनी साथीभाइ बटुलेर दाउरामा चप्पल उनेर टाप कस्थे। विवाह लगायत कार्यक्रममा गीत गाउँथे। बिहान आमाबुवा नउठ्दै उनी घर फर्कन्थे। लमजुङमा हुँदासम्म संगीतमा भिजे पनि यसलाई राजुले रमाइलोको रूपमा मात्र लिएका थिए। गायक नै बन्छु भन्ने सपना थिएन। रहरका खातिर गाउँथे। उमेर बढ्दै गएपछि जागिर खानुपर्छ भन्ने लाग्यो। उनी सुनाउँछन्, गाउँका सबै लाहुरे थिए। लाहुरे हुने फेसन नै थियो। लमजुङमा हुँदा घरको आर्थिक अवस्थाका कारण उनले जागिर खाने सोच गरे। एकपटक लाहुरेको छनौटमा गए तर तौल पुगेन। उनी घर फर्किए। एकपटक तौल नपुगेर फालिएका उनले 2056 सालमा काठमाडौँ आएपछि फेरि प्रयास गरे। त्यस बेला उनको पहिलो साङ्गीतिक एल्बम किसिमकोटमा चरी नाचेको बजारमा आइसकेको थियो। पहिले लाहुरे बन्न तौल पुगेन। जब तौल पुग्यो म संगीतमा धेरै अगाडि बढिसकेको थिएँ। विगत सम्झेर हाँस्दै राजुले भने। संगीतमा चम्कँदै गएपछि उनलाई जागिर खानुपर्छ भन्ने ख्याल नै आएन। उनी संगीतमा निकै व्यस्त भए। संगीत नसा नसामा थियो तर गायक नभएको भए लाहुरे हुन्थे कि उनी सुनाउँछन्। 2056 सालमा भविष्य खोज्दै गाउँको ठिटो राजु परियार राजधानी काठमाडौँ हानिए। सपनाको सहर काठमाडौँ उनका लागि बिरानो थियो। गाउँघरमा फलानाको छोरा भनेर टाढा टाढाले समेत चिनेर बोल्ने गरेको देखेका उनलाई काठमाडौँमा एक्लो हुँदा न्यास्रो लाग्यो। भविष्य खोज्न काठमाडौँ पसेका उनी सुन्धाराको होटलमा बसेका थिए। सहरमा टिक्न उनी जागिर खोज्न थाले। राजु एक दिन सुन्धाराका गल्लीमा बरालिँदै थिए। कतैबाट मादल बजेको आवाज आयो। संगीतको लत लागिसकेको उनको मनले मादल खोज्न थाल्यो। मादलको आवाज पछ्याउँदै जाँदा उनी पुकार दोहोरी साँझ पुगे। त्यो दोहोरी साँझको दृश्य देख्दा उनी अचम्मित भए। उनी पहिलो पटक सहरको दोहोरी छिरेका थिए। ग्राहकको रूपमा छिरेका उनी चिसो पिएर बसेका थिए। संगीतको तलतलले गाँजिसकेका उनी नगाइकन बस्न सकेनन्। उनलाई कति बेला गाउन पाइएला जस्तै भयो। चिसोको चुस्कीसँगै उनले गाउन सकिन्छ कि भनेर अनुमति मागे। सबैले मिल्छ भनेपछि उनी गाउन थाले। राजुले गाएका हरेक टुक्कासँगै ग्राहकको ताली बज्न थाल्यो। सबैले वान्स मोर वान्स मोर भन्न थाले। तालीको गटगटसँग राजुको आत्मविश्वास बढ्दै गयो। उनी निर्धक्कसँग खुलेर गाउन थाले। गीत गाएर सबैलाई लट्ठ पारेका दोहोरी साँझमा गीत गाउँदा सबैले मन पराएछन्। मुक्त गुरुङ सरले तिमी त यहीँ बस्नुपर्छ, भोलिदेखि काम गर्न आऊ भनेपछि मलाई के चाहियो र विगत सम्झिँदै राजुले भने काम खोजिरहेका उनी गीत नै गाउने काम पाएपछि निकै खुसी भए। पुकार दोहोरीमा काम गर्दा उनको मासिक तलब 550 रुपियाँ थियो। गायकी मन पराएर धेरैले टिप्स दिन्थे। टिप्स गरेर मासिक 3000 सम्म कमाइ हुन्थ्यो। पुकारमा 3 वर्ष काम गरेका उनी पछि ठमेलमा रहेको दोभान दोहोरी साँझमा काम गर्न थाले। त्यहाँ 2 वर्ष काम गरेपछि उनको प्रतिभा अरू निखारियो। उनको स्वर मन पराउनेहरू बढ्न थाले। पुकारले बाटो देखायो, दोभानले पब्लिसिटी गर्यो। नसा नसामा सङ्गीत भएकाले अहिलेसम्म म यो क्षेत्रमा छु, राजु भन्छन्। दोभान दोहोरीमा गीत गाउँदा उनको जोडी शिला आलेसँग जम्यो। राजु र शिलाको दोहोरी घम्साघम्सी सुन्न हेर्न टाढा टाढाबाट दर्शक आउँथे। दोभान दोहोरी साथमा गाउँदै गर्दा उनले पहिलो एल्बम निकाले, किसिमकोटमा चरी नाचेको। यो गीत यो राम्रो चल्यो। यो गीतपछि भने राजुको खास साङ्गीतिक यात्रा सुरु भयो। पहिलो गीत चलेपछि उनले फुलमा भमरा मिरमिरेको घाम मौरी फुलमाथि धोका दिनेलाई के भनौँ र खै लालुपाते नुगे भुइँतिर रुमाल धोको छु फुलको थुङ्गामा वनमा काँडा छ जस्ता सयौं गीत गाए। उनका सबै गीतलाई श्रोताले रुचाए। लोकदोहोरी राजु परियार प्राय बने। राजुको स्वर हरेक श्रोताको कानमा गुन्जियो। त्यसपछि उनलाई गीत गाउन लगाउन गीतकार र सङ्गीतकारको तछाड मछाड हुन थाल्यो। अहिलेसम्म उनले 16,000 भन्दा बढी गीत गाइसकेका छन्। उनी भन्छन्, अब सङ्ख्यामा भन्दा गुणस्तरमा ध्यान दिन्छु, समाजलाई फाइदा हुने गीत ल्याउँछु। श्रोता दर्शकको अटुट मायाले नै आफू यहाँसम्म आइपुगेको राजु बताउँछन्। पुरस्कार अवार्ड श्रोता दर्शकले माया गरेकै कारण पाएको हुँ। दर्शकको अटुट माया कहिले नघटोस्, उनी भन्छन्। सङ्गीतलाई प्राण रहेसम्म छाड्न नसक्ने उनी बताउँछन्। विदेशमा गाउन जाँदा त्यहाँ काम गर्ने नेपालीहरू घर परिवार सम्झेर धुरुधुरु रोएको उनी अझै सम्झन्छन्। दर्शक रोएको देख्दा मन सम्हाल्न गाह्रो हुँदो रहेछ। उहाँहरूको ठाउँमा आफूले राखेर गाउँदा मन भक्कानिएको छ। शब्द रोकिएका छन्, आँसु खसेका छन्। राजु अहिले देशका विभिन्न स्थानमा आयोजना भएका मेला महोत्सव, गीत रेकर्डिङ तथा लाइभ दोहोरीमा व्यस्त छन्।